नेपालमा मल्टिपल एनएफआरएस छ जो गाइडिङ प्रिन्सिपल प्रोभाइड गर्छ फर सर्टेन टाइप अफ ट्रान्जेक्सनको लागि, त्यसको एकाउन्टिङ कसरी गर्ने, त्यसको डिस्क्लोजर कसरी गर्ने। फर्स्ट एनएफआरएस 1 किन इम्पोर्टेन्ट छ? Because यसले हामीलाई गाइडिङ प्रिन्सिपल प्रोभाइड गर्छ, गाइडलाइन्स प्रोभाइड गर्छ, जसको कारणले हामीले के गर्छौँ, एनएसबाट एनएफआरएसमा स्विच गर्न सक्छौँ। यो ट्रान्जेक्सनल फेजलाई हामीले के गर्न सक्छौँ, ग्यापलाई फिल गर्न सक्छौँ। त्यही भएर एनएफआरएस 1 धेरै इम्पोर्टेन्ट छ र एनएफआरएस 1को नलेज नभइकन हामीले फर्स्ट टाइम एनएफआरएसलाई इम्प्लिमेन्ट गर्न सक्दैनौँ जुनसुकै फाइनेन्सियलमा पनि। Implementation of NFRS and its road म्यापको बारेमा हामीले एउटा सेपरेट डिटेल भिडियो बनाएका छौँ। त्यो भिडियोको लिङ्क हामीले डिस्क्रिप्सनमा दिन्छौँ, त्यहाँ गएर एकचोटि हेर्नु होला। तब तपाईँलाई आइडिया लाग्छ कि एनएफआरएस कसरी आयो, किन आयो, कुन कुन फेजमा कुन कुन कम्पनीको माथि एप्लिकेबल थियो, त्यसको बारेमा आइडिया लाग्छ। आजको भिडियोमा हामीले पार्टिकुलर एनएफआरएस 1को माथि फोकस गर्छौँ, त्यसको गाइडिङ प्रिन्सिपलको माथि फोकस गर्छौँ र एउटा एनएसको फाइनेन्सियल लिएर त्यसलाई एनएफआरएसमा कसरी कन्भर्ट गर्ने और कसरी हामीलाई आइडिया लाग्छ कि कुन कुनमा इम्प्याक्ट हुन्छ जब हामी एनएफआरएसमा जान्छौँ भने त्यसको बारेमा डिस्कस गर्छौँ। मैले अलरेडी भनिसकेँ, फेज म्यानरमा एनएफआरएस नेपालमा इम्प्लिमेन्ट भएको थियो। 2014-15 फाइनेन्सियल इयरदेखि एनएफआरएस नेपालमा इम्प्लिमेन्ट भएको, त्यसमा सर्टेन टाइप अफ कम्पनीलाई इम्प्लिमेन्ट गर्न भनेको थियो। त्यो पछि 2015-16मा certain type of company, then again 16-17मा, then 2016-17मा certain type of कम्पनीलाई इम्प्लिमेन्ट गर्न भनेको थियो। एट अ टाइम एनएफआरएस पुरै कम्पनीमा इम्प्लिमेन्ट नहुनुको रिजन यो छ कि प्रोफेसनलहरू लिमिटेड छन्। फर्स्ट फेजमा केही च्यालेन्ज आयो भने त्यसलाई ओभरकम गर्नको लागि नेक्स्ट फेजमा मान्छे सर्टेन एमेन्डमेन्ट गर्छ फाइनेन्सियलमा, स्ट्यान्डर्डमा। सो फिडब्याकको बेसिसमा हामीले के गर्छौँ, एमेन्डमेन्ट गर्छौँ। र दोस्रो रिजन के छ कि एट अ टाइम सबै कम्पनीमाथि एनएफआरएस इम्प्लिमेन्ट गरिदियो भने प्रोफेसनल लिमिटेड छ, कम्पनी अनलिमिटेड हो। सो त्यो बेला के हुन्छ कि हरेक कम्पनीमा एनएफआरएस इम्प्लिमेन्ट गर्न सकिँदैन, प्र्याक्टिकली पोसिबल पनि छैन। त्यही भएर फेज म्यानरमा इम्प्लिमेन्ट गर्नु नै बेस्ट अप्सन थियो र I guess Accounting Standard Board of नेपालको त्यो welcome decision थियो। अहिलेको फेजमा 2023-2024मा यो एसएमईको माथि एप्लिकेबल भइसकेको छ। That means financial year 2080-81को जो फाइनेन्सियल बनाउँछ एसएमईले, त्यो एनएफआरएस फाइनेन्सियल बनाउँछ। एनएसबाट त्यो एनएफआरएसमा जानुपर्छ र त्यसको लागि के दिएछ, एनएफआरएस 1 दिएछ, first time adoption of NFRS। अब एसएमई भनेको के हो त्यो कुरा बुझौँ। एसएमई भनेको small and medium size entities हो। Small and medium size entities are the entities that do not have public accountability. त्यस्तो इन्टिटी जसको पब्लिक एकाउन्टेबिलिटी हुँदैन त्यसलाई भन्छौँ SME। And they do not publish general purpose financial statement for external user. तिनीहरूले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट पब्लिस पनि गर्दैन पब्लिक युजको लागि अर जेनरल पब्लिकको लागि अर एक्सटर्नल पर्सनको लागि। त्यसलाई हामी के भन्छौँ, एसएमई भन्छौँ। अब पब्लिक एकाउन्टेबिलिटी भनेको के हो? पब्लिक एकाउन्टेबिलिटीको सर्टेन क्राइटेरियाहरू छ। यो क्राइटेरियालाई अगर जुनसुकै इन्टिटीले फुलफिल गरियो भने और यो क्राइटेरियाको भित्र फल गरियो भने त्यो के हुन्छ, एसएमई हुन्छ। र त्यो थ्रेसहोल्ड लिमिटभन्दा बढीको हाम्रो ट्रान्जेक्सन भएछ भने त्यो एसएमईमा कभर हुँदैन, त्यसलाई नन एसएमई भन्छौँ। Borrowing from bank or financial institution, अगर मेरो बोरोइङ 500 मिलियन या त्योभन्दा बढी छ भने त्यो नन एसएमई हुन्छ, त्योभन्दा तल छ भने त्यो एसएमई हुन्छ। ब्यालेन्स सिट टोटल हाम्रो 1000 और त्योभन्दा बढी छ भने त्यो हाम्रो के हुन्छ, नन एसएमईमा जान्छ। थर्ड क्राइटेरिया छ हाम्रो इम्प्लोइ। इम्प्लोइको केसमा अगर ड्युरिङ the year हाम्रो मोर देन 300 भन्दा बढी इम्प्लोइ छ on an average, then it is not an SME। Next criteria छ हाम्रो एनुअल टर्नओभर। अगर हाम्रो एनुअल टर्नओभर 1000 मिलियन और त्योभन्दा बढी छ भने के हुन्छ, त्यो एसएमई मानिँदैन। यसको मतलब यो थ्रेसहोल्ड लिमिटभन्दा तल छ भने हामी एसएमई मानिन्छ, त्योभन्दा माथि छ भने एसएमई मानिँदैन। अब सबैको मनमा एउटा डाउट होला, मेरो एउटा कम्पनी छ जसको transaction or let's say turnover 1 lakh मात्र छ, के त्यो एसएमईमा आउँछ र मैले एनएफआरएस इम्प्लिमेन्ट गर्नुपर्छ? The answer is no. किन नो? त्यसको लागि एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले माइक्रो इन्टिटीको कन्सेप्ट ल्याएको छ र त्यो माइक्रो इन्टिटीमा अगर फल गरियो भने त्यसको माथि प्रिभियस ग्याप एप्लाई हुन्छ, that means Nepal accounting standard apply हुन्छ, त्यसको माथि एनएफआरएस एप्लाई हुँदैन। अब माइक्रो इन्टिटीको क्राइटेरियाहरू के के छ? माइक्रो इन्टिटीको क्राइटेरिया यो छ कि हाम्रो borrowing from bank or financial institution 50 million या त्योभन्दा कम छ भने त्यो हाम्रो के हुन्छ, माइक्रो इन्टिटी हुन्छ। ब्यालेन्स सिट टोटल 100 मिलियन या त्योभन्दा कम छ भने त्यो माइक्रो इन्टिटी हुन्छ। एनुअल टर्नओभर 100 मिलियन या त्योभन्दा कम छ भने के हुन्छ, माइक्रो इन्टिटी हुन्छ। सो यो तिनवटा क्राइटेरियामा हाम्रो के हुन्छ, माइक्रो इन्टिटी फल गर्छ। सो that means micro इन्टिटीको क्राइटेरियाभन्दा बढी र नन एसएमईको क्राइटेरियाभन्दा कम छ भने त्यो मात्र के हुन्छ? हाम्रो small and medium size entity हुन्छ, जसलाई हामी एसएमई भन्छौँ। नेक्स्ट हाम्रो first time implementation of NFRS, whether it is SME or non SME, हाम्रो के हुन्छ? Step for implementation of NFRS same नै हुन्छ। र यसको लागि हामीले एउटा सेपरेट डिटेल भिडियो बनाएका छौँ, जहाँ हामीले डिफ्रेन्ट स्टेपलाई डिटेलमा डिस्कसन गरेछौँ। त्यो स्टेपमा के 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 कुरा कभर हुन्छ, त्यसको इक्जाम्पलको साथ कभर गरेछौँ। त्यो भिडियोको लिङ्क पनि हामीले डिस्क्रिप्सनमा दिन्छौँ, त्यहाँबाट गएर यो स्टेपलाई डिटेलमा बुझ्नु होला। अहिले हामी सिर्फ ओभरभ्यू पढ्छौँ फेरि, सो that जो हामीले प्र्याक्टिकल इक्जाम्पल गर्न जान्छौँ, त्यसमा हामीलाई हल्का आइडिया होस्। स्टेप वानमा के छ? Recognition. Recognize assets and liability as per NFRS. एनएफआरएसले assets and लाइबिलिटीलाई define गरेछ र एसेट्स एन्ड लाइबिलिटीको डेफिनेसन अनुसार हामीले के गर्नुपर्छ? जो प्रिभियस ग्यापबाट हामीले एनएफआरएसमा जाँदाखेरि त्यसलाई के गर्नुपर्छ? एसेट्सको डेफिनेसनमा फलो गर्छ, लाइबिलिटीको डेफिनेसनमा फलो गर्छ as per NFRS, then only त्यसलाई के गर्नुपर्छ? रेकग्नाइज गर्नुपर्ने हुन्छ। डिरेकग्नाइजेसन, जो assets and liability that do not fall under the definition of NFRS, त्यसलाई हामीले के गर्नुपर्छ? डिरेकग्नाइज गर्नुपर्छ। त्यो पछि नेक्स्ट क्लासिफिकेसन। हामीले एसेट्स एन्ड लाइबिलिटीलाई क्लासिफाई गर्नुपर्छ, हामीले पिएनएल आइटमलाई क्लासिफाई गर्नुपर्छ एज पर एनएफआरएस। अब त्यो क्लासिफिकेसन के हो, कस्तो हुन्छ? नन करेन्ट एसेट्स हुन्छ, करेन्ट एसेट्स हुन्छ, फाइनेन्सियल एसेट्स हुन्छ, likewise non current liability, current liability, financial liability। त्यो तरिकाले हामी के गर्नुपर्छ? क्लासिफिकेसन गर्नुपर्छ। नेक्स्ट स्टेप चाहिँ हाम्रो स्टेप 4, मेजरमेन्ट। हामीले जो रेकग्नेसन गर्छौँ एसेट्स एन्ड लाइबिलिटीलाई मेजर पनि गर्नुपर्ने हुन्छ as per NFRS. For example, ROU assets, right of use assets, त्यो हाम्रो के हो? रेकग्नेसन हो। त्यो हाम्रो के हो? एसेट्स हो। सो त्यसलाई मेजर गर्नुपर्ने हुन्छ एज पर एनएफआरएस 16। सो दोस्रो हाम्रो के हुनसक्छ? लिज लाइबिलिटी, त्यसलाई पनि एज पर एनएफआरएस 16 एकर्डिङली हामीले के गर्नुपर्छ? रेकग्नाइज गर्नुपर्ने हुन्छ। नेक्स्ट हाम्रो के हुनसक्छ? हाम्रो पिपिई हुनसक्छ। पिपिईलाई पनि हामीले के गर्नुपर्छ? रेकग्नाइज गर्नुपर्ने हुन्छ। आइदर हामीले क्यारिङ एमाउन्टमा गर्न सक्छौँ, फेयर भ्यालुमा गर्न सक्छौँ अर रिभ्यालुएसन भ्यालुमा गर्न सक्छौँ। सो हामीले मेजरमेन्ट गर्नुपर्ने हुन्छ एज पर एनएफआरएस। र एनएफआरएस कुन एप्लाई गर्नुपर्ने हुन्छ for the first time implement गर्दाखेरि? त्यो भनेको एनएफआरएस 1 हो। अब केही युजफुल टर्मोलोजीहरू बुझौँ। जब हामी एनएफआरएस इम्प्लिमेन्ट गर्न जान्छौँ भने हामीलाई आइडिया हुनुपर्छ कि यो टर्मोलोजीको मिनिङ के हो, यो के भन्न खोजिरहेछ। सबभन्दा पहिला चाहिँ ओपनिङ एनएफआरएस ब्यालेन्स सिट। हामीलाई यो कुरा थाहा छ कि जब हामी फाइनेन्सियल स्टेटमेन्ट बनाउन जान्छौँ under NFRS for the first time, हामीले तिनवटा ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ: opening balance sheet, comparative balance sheet and current year balance sheet. But when it comes to profit or loss account, त्यो बेला हामीले दुईवटा मात्र बनाउनु पर्ने हुन्छ, current year and comparative number. So opening NFRS balance sheet भनेको, फर इक्जाम्पल, हामी 80-81मा छौँ, 80-81को फाइनेन्सियल स्टेटमेन्ट बनाउन गइरहेछौँ भने 80-81 हाम्रो करेन्ट इयर फाइनेन्सियल भयो, 79-80 भनेको हाम्रो कम्पेरेटिभ हो र 1 श्रावण 2079 के हुन्छ? हाम्रो ओपनिङ एनएफआरएस ब्यालेन्स सिट हुन्छ र त्यो नै हाम्रो के हुन्छ? Date of transition to NFRS हुन्छ। Although date of adoption of NFRS भनेको 2080-81 हो, but date of transition to NFRS के हुन्छ हाम्रो? 1 श्रावण 2079 हुन्छ। नेक्स्ट छ हाम्रो date of transition to NFRS. As already discuss कि हामीले जब ओपनिङ ब्यालेन्स सिट बनाउँछ, त्यो नै हाम्रो के हुन्छ? Date of transaction to NFRS हुन्छ। त्यही भएर हामीले ओपनिङ ब्यालेन्स सिट बनाउँछौँ। ओपनिङ ब्यालेन्स सिटमा हामीले सर्टेन कुरा एज पर एनएफआरएस रेकग्नाइज गर्छौँ, सर्टेन कुरा डिरेकग्नाइज गर्छौँ एज पर एनएफआरएस। तब हाम्रो ब्यालेन्स सिट के हुन्छ? ट्याली हुन्छ। ट्याली भएको र एनएफआरएसको जेसुकै इम्प्याक्ट हुन्छ, त्यसलाई हामीले के गर्छौँ? इक्विटीको थोरै एडजस्ट गर्छौँ। डिम्ड कस्ट। डिम्ड कस्ट भनेको हाम्रो जो प्रिभियस ग्यापमा जो हाम्रो एसेट्स अर लाइबिलिटीको जो भ्यालु हुन्छ, त्यसलाई नै हामीले अगर क्यारी फरवर्ड गरेर लग्दैछौँ एनएफआरएसमा भनेको भने त्यो मेरो के हुन्छ? डिम्ड कस्ट हुन्छ। फर इक्जाम्पल, मेरो एसेट्सको भ्यालु अर पिपिईको भ्यालु 100 रुपिस छ भने म त्यसलाई एनएफआरएसमा लग्दैछु भने 100मै ल्यायो भने त्यसलाई के भन्छौँ? डिम्ड कस्ट भन्छौँ। प्रिभियस ग्याप, जब एनएफआरएस इम्प्लिमेन्ट गर्दाखेरि हामीले बार बार यो टर्म युज गर्छौँ और सुन्छौँ, प्रिभियस ग्याप। अब प्रिभियस ग्याप भनेको के हुन्छ? हाम्रो पुरानो ग्याप, जो ग्याप हामीले फलो गरेर के गर्थ्यौँ पहिला? फाइनेन्सियल स्टेटमेन्ट बनाउँथ्यौँ। नेपालको कन्टेक्समा हाम्रो प्रिभियस ग्याप के हुन्छ? नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, जसलाई एनएफआरएसले के गरिदिएछ? रिप्लेस गरिदिएछ। सो हाम्रो प्रिभियस ग्याप भनेको के हुन्छ? नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, जसलाई हामी एनएस पनि भन्छौँ। र करेन्ट ग्याप के हो हाम्रो? नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, जसलाई हामी एनएफआरएस पनि भन्छौँ। अब एनएफआरएसको ब्यालेन्स सिट बनाउँदाखेरि सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ? ओपनिङ ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। ओपनिङ पिएनएल एकाउन्ट कहिले पनि बन्दैन, पिएनएल एकाउन्टको कहिले पनि ओपनिङ ब्यालेन्स हुँदैन। सो ओपनिङ ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ र ओपनिङ ब्यालेन्स सिट बनाउँदाखेरि balance sheet item, assets item, liability आइटमको के हुन्छ? भ्यालुएसन बेस हुन्छ। त्यसलाई एनएसबाट एनएफआरएसमा जाँदाखेरि कुन एमाउन्टमा क्यारी गर्ने हो?
यो जस्ट मैले एउटा ओभरभ्यू दिइरहेको छु, एउटा समरी प्रोभाइड गर्दैछु कि यो मध्ये हामीसँग यो अप्सन एभाइलेबल छ, त्यो अप्सन मध्ये जुनसुकै अप्सन चुज गर्न सकिन्छ जब हामी ओपनिङ ब्यालेन्स सिट बनाउन जान्छौँ। एनएफआरएस 1 ले हामीलाई सर्टेन इक्जिम्सन एन्ड रिल्याक्सेसन दिएछ। रिल्याक्सेसन और एक्सेप्सन भनेको हामीलाई सर्टेन कुराबाट रिलिफ गर्दैछ कि मसँग मल्टिपल अप्सन दिइरहेछ, त्यो अप्सन मध्ये मैले जुनसुकै अप्सन फलो गर्न सक्छु। अब ओपनिङ ब्यालेन्स सिट बनाउँदाखेरि त्यसमा हामीले के क्राइटेरिया, के एप्रोच फलो गरेर हामीले ओपनिङ ब्यालेन्स सिट तान्छौँ, त्यसको हामीले भ्यालुएसन एप्रोच दिएछौँ। For example, non financial assets, हाम्रो पिपी छ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ भने हामीसँग मल्टिपल अप्सन एभाइलेबल छ एनएफआरएसमा। जब हामीले ओपनिङ ब्यालेन्स सिट बनाउँछौँ त्यो बेला हामीसँग यो अप्सन छ कि हामी पिपीको भ्यालु कस्टमा मेजर गर्न सक्छौँ, कस्ट भनेको क्यारिङ कस्टमा मेजर गर्न सक्छौँ र रिभ्यालुएसन मोडलमा गर्न सक्छौँ। रिभ्यालुएसन मोडल भनेको 100 रुपियाँको चिज हाम्रो के गर्दैछौँ, प्रिभियस ग्यापमा 100 रुपियाँ त्यसको भ्यालु थियो, हामी एनएफआरएसमा आउँदाखेरि 120मा रिकग्नाइज गर्न गइरहेछौँ भने 120 हाम्रो एसेट्सको भ्यालु हुन्छ, पिपीको भ्यालु 120 हुन्छ र 20 रुपियाँ के हुन्छ हाम्रो रिभ्यालुएसन रिजर्भमा जान्छ। दोस्रो अप्सन छ प्रिभियस ग्यापमा हाम्रो एसेट्सको भ्यालु 100 रुपियाँ थियो, त्यसलाई हामीले के गर्दैछौँ एनएफआरएसमा पनि 100 रुपियाँमै क्यारिङ कस्टलाई डिम कस्ट मानेर हामीले लिएर आउँदैछौँ। इन्ट्यान्जिबल एसेट्सको केसमा हामीसँग दुईवटा अप्सन छ, आइदर हामीले कस्टमा गर्न सक्छौँ और फेयर भ्यालुमा गर्न सक्छौँ। बायोलोजिकल एसेट्सको केसमा हामीले fair value less cost to सेलमा गर्ने हो। इन्भेस्टेड प्रपर्टी हामीसँग कस्ट अप्सन मात्र छ, हामीसँग फेयर भ्यालुको अप्सन छैन। एसेट्स हेल्ड फर सेलको केसमा हामीले lower of carrying amount or fair value less cost to सेलमा गर्ने हो। इन्भेन्ट्रीको केसमा हामीलाई थाहा छ cost or NRV whichever is लोवरमा हामीले के गर्नुपर्ने हुन्छ, एनएफआरएसमा के गर्नुपर्छ, रेकग्नाइज गर्नुपर्ने हुन्छ। नेक्स्ट हाम्रो फाइनेन्सियल एसेट्स। फाइनेन्सियल एसेट्सको केसमा के गर्नुपर्छ, fair value through PNL account छ भने फेयर भ्यालुमा गर्नुपर्छ, फेयर भ्यालु थ्रु ओसिआई छ भने त्यसलाई पनि फेयर भ्यालुमा गर्नुपर्छ। एमोर्टाइजेसन कस्टमा गरेछौँ भने हामीले के गर्नुपर्छ, फेयर भ्यालुमै गर्ने हो but net of transaction cost गर्नुपर्ने हुन्छ। Investment in subsidiary or joint venture छ भने हामीले कस्टमा गर्न मिल्छ। रिसिभेबल छ भने obviously cost which is subject to expected credit लसको net अफमा गर्नुपर्ने हुन्छ। अदर नन फाइनेन्सियल एसेट छ भने त्यसलाई हामीले के गर्नुपर्छ, कस्टमा गर्नुपर्ने हुन्छ। लाइकवाइज फाइनेन्सियल लाइबिलिटी छ भने अभियसली फाइनेन्सियल लाइबिलिटी छ भने हामीले त्यसलाई के गर्नुपर्छ, फेयर भ्यालुमा गर्नुपर्ने हुन्छ। नन फाइनेन्सियल लाइबिलिटी छ भने अभियसली त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, कस्टमा गर्नुपर्ने हुन्छ। Financial liability for example lease liability छ भने त्यसलाई हामीले के गर्नुपर्छ, फेयर भ्यालुमा गर्नुपर्ने हुन्छ। Other non financial liability like हाम्रो प्रोभिजन फर वारेन्टी भयो या नर्मल प्रोभिजन भयो, त्यो सबैलाई हामीले के गर्नुपर्ने हुन्छ, कस्टमा गर्न सकिन्छ। So let's talk about financial assets first. हामीले फाइनेन्सियल एसेट्स र फाइनेन्सियल लाइबिलिटीलाई सेग्रिगेट गर्नुपर्ने हुन्छ। सो हामीलाई थाहा हुनुपर्छ फाइनेन्सियल एसेट्स भनेको के हो। फाइनेन्सियल एसेट्स भनेको हाम्रो के हो, क्यास हो। Any equity instrument of another entity, कुनै अदर इन्टिटीको इक्विटी इन्स्ट्रुमेन्ट हामीसँग छ भने त्यो पनि हाम्रो के हो, फाइनेन्सियल एसेट्स हो। A contractual right to receive cash or other financial assets from another entity. Contractual right छ कि म कोहीसँग पैसा लिनुपर्ने छ या दोस्रो फाइनेन्सियल एसेट्स, कुनै फाइनेन्सियल एसेट्स रिसिभ गर्नुपर्ने छ भने त्यो पनि हाम्रो लागि के हुन्छ, हाम्रो लागि फाइनेन्सियल एसेट्स हुन्छ। For example cash balance, bank balance हाम्रो लागि के हो, या ब्याङ्क डिपोजिटहरू हाम्रो लागि के हो, फाइनेन्सियल एसेट्स हुन्छ। लाइकवाइज हामीले कुनै कम्पनीमा इन्भेस्टमेन्ट गरिदियो, for example investment in Sarvottam steel गऱ्यो भने त्यो हाम्रो लागि के हो, हाम्रो लागि फाइनेन्सियल एसेट्स हो। Trade receivable, loan receivable, advances receivable, यो सबै छ भने हाम्रो लागि के हो, हाम्रो लागि के हो, कन्ट्र्याक्चुअल राइट हो। आइदर हामीले क्यास रिसिभ गर्छौँ या अदर फाइनेन्सियल एसेट्स रिसिभ गर्छौँ भने त्यो हाम्रो लागि के हो, फाइनेन्सियल एसेट्स हुन्छ। त्यही हाम्रो इक्जाम्पलमा हामीले त्यही कुरा लेखेछौँ, trade receivable, loan given, cash and bank balance, त्यो पछि ब्याङ्क डिपोजिट, एफडिज, यो सबै हाम्रो के हो, सबै फाइनेन्सियल एसेट्स। अब नेक्स्ट इक्जाम्पल के हुन सक्छ, एडभान्स रेन्ट। के advance rent is our financial assets? The answer is no, because हामीले त्यसलाई क्यासमा सेटलमेन्ट गर्न सक्दैनौँ या कुनै फाइनेन्सियल एसेट्स हामीले इन रिस्पेक्ट पाउँदैनौँ। त्यो बेला हामीले सर्भिस लिनुपर्छ। सर्भिस भनेको हाम्रो के हो, right to receive cash or other financial assets होइन। So it is not a financial asset. So हामीले केही एडभान्स दिएछौँ रेन्टको लागि, त्यो सबै हाम्रो के हो, फाइनेन्सियल एसेट्स होइन। प्रिपेड हाम्रो लागि कहिले पनि फाइनेन्सियल एसेट्स हुन सक्दैन। अब यो क्वेसनको लागि चलो एडभान्स रेन्ट त हाम्रो लागि फिर्ता पाउने होइन, मैले एडभान्स रेन्ट पे गरिदिएँ, मैले सर्भिस नै लिनु पर्यो। के सेक्युरिटी डिपोजिट हामीले पैसा डिपोजिट गर्छौँ त्यो मेरो लागि फाइनेन्सियल एसेट्स हुन्छ? Yes, security deposit our financial asset, because हामीले डिपोजिट दिएको हुन्थ्यो सेक्युरिटीको फर्ममा, र जब हामीले घर खाली गर्छौँ त्यो बेला के हुन्छ, त्यो हाम्रो सेक्युरिटी डिपोजिट फिर्ता पाउँछौँ।
सो अभियसली हामीसँग के छ? Contractual right to receive cash, that means security deposit is our financial assets. त्यसो भए फाइनेन्सियल लाइबिलिटी के हो? फाइनेन्सियल लाइबिलिटी भनेको contractual obligation to pay cash. हाम्रो कन्ट्र्याक्चुअल अब्लिगेसन छ कि मैले क्यास दिनुपर्ने। हामीले ट्रेड पेबल के हुन्छ? हाम्रो लागि फाइनेन्सियल लाइबिलिटी हुन्छ, because हामीले कोहीसँग सर्भिस लिए, कोहीसँग सामान किने, सो हामीले के गर्नुपर्ने हुन्छ? उसलाई पैसा दिनुपर्ने हुन्छ। लोन लिए, loan is also financial liability. Deliver another financial assets to another entity. मैले क्यासको सिटमा फाइनेन्सियल एसेट्स दिएँ भने that is also our के हुन्छ? फाइनेन्सियल लाइबिलिटी हुन्छ। फर इक्जाम्पल, मेरो बुक्समा ट्रेड पेबल छ, मैले उसलाई पैसा दिनुपर्ने छ, पैसाको सिटमा मैले उसलाई आफ्नो ट्रेड रिसिभल दिइहालेँ। सो मैले के गर्दैछु? अर्को फाइनेन्सियल एसेट्स पनि दिन सक्छु। सो it doesn't mean कि मैले क्यासमै दिनुपर्छ। मैले अरू फाइनेन्सियल एसेट्स दिएँ भने that is also के हुन्छ? हाम्रो फाइनेन्सियल लाइबिलिटी हुन्छ। त्यो पछि नेक्स्ट हाम्रो contractual obligation to exchange the financial assets र financial liability with another entity under the condition which are potentially unfavourable to the entity. Same कुरा भन्दैछु कि मैले एक्सचेन्ज गर्दैछु फाइनेन्सियल एसेट्स अरू फाइनेन्सियल लाइबिलिटीको अगेन्स्ट फाइनेन्सियल लाइबिलिटी एक्सचेन्ज गर्दैछु भने त्यो पनि हाम्रो के हुन्छ? फाइनेन्सियल लाइबिलिटीको क्याटेगोरीमा फल हुन्छ र त्यो के हुनुपर्छ? पोटेन्सियली अनफेभरेबल हुनुपर्छ इन्टिटीको लागि। पोटेन्सियली अनफेभरेबल छ भने हामीले के एक्सचेन्जको कारोबार गरिरहेछौँ, फाइनेन्सियल एसेट्सको अगेन्स्ट फाइनेन्सियल लाइबिलिटीलाई सेटअप गर्दैछौँ भने त्यो सबै के हुन्छ? हाम्रो कन्ट्र्याक्चुअल राइटको थ्रु हामी बाउन्डेड छ भने त्यो हाम्रो के हुन्छ? फाइनेन्सियल लाइबिलिटी हुन्छ। एज अलरेडी डिस्कस, हाम्रो फाइनेन्सियल लाइबिलिटीको इक्जाम्पल के हुनसक्छ? ट्रेड पेबल हुनसक्छ, सेक्युरिटी डिपोजिट रिसिप्ट हुनसक्छ, लोन पेबल हुनसक्छ, ब्याङ्क ओभरड्राफ्ट हुनसक्छ। अब नेक्स्ट केस स्टडी के छ? Convertible debenture cannot be considered as financial liability if it is settle in on equity share. हामीले फाइनेन्सियल लाइबिलिटीको डेफिनेसनमा पढे, आइदर हामीले क्यास डेलिभर गर्नु पर्यो, फाइनेन्सियल एसेट डेलिभर गर्नु पर्यो, इक्विटी डेलिभर गर्न मिल्दैन। अगर मैले इक्विटी डेलिभर गरेर कुनै लाइबिलिटीलाई सेटलमेन्ट गर्दैछु भने it's cannot be term as financial liability, त्यसलाई हामी फाइनेन्सियल लाइबिलिटी भन्न सक्दैनौँ। त्यही भएर कन्भर्टेबल डिभेन्चर हामीले जब इस्यु गरेको हुन्छ त्यसलाई हामी फाइनेन्सियल लाइबिलिटी मान्न मिल्दैन, because उसलाई हामीले के गर्दैछौँ? इक्विटी सेयरको थ्रु सेटल गर्दैछौँ, आफ्नो इक्विटी सेयरको थ्रु सेटल गर्दैछौँ। That means it is not a financial liability, because हामीले न क्यास दिइरहेछौँ न फाइनेन्सियल एसेट दिइरहेछौँ, इक्विटी इन्स्ट्रुमेन्ट दिइरहेछौँ र इक्विटी इन्स्ट्रुमेन्ट हाम्रो फाइनेन्सियल लाइबिलिटीमा कभर हुँदैन। अब इक्जाम्पलको थ्रु एनएसको फाइनेन्सियललाई हामीले फर्स्ट टाइम एनएफआरएसमा इम्प्लिमेन्ट गर्दाखेरि एनएफआरएस 1 को सहायताले कसरी हामीले आइडेन्टिफाई गर्ने कि कुन कुनमा इम्प्याक्ट आउन सक्छ त्यो कुरा बुझौँ। यो कुनै कम्पनीको एनएसको फाइनेन्सियल स्टेटमेन्ट हो। एनएस भनेको प्रिभियस ग्यापको फाइनेन्सियल स्टेटमेन्ट हो। यसमा कम्पेरिटिभ नम्बर पनि दिएछ 2079 2078 को। यो फाइनेन्सियल हाम्रो भ्यालिड हुन्थ्यो कुन बेलासम्म? जब यो एसएमई नभएको भए, यो माइक्रो इन्टिटी भएको भए यो फाइनेन्सियल भ्यालिड हुन्थ्यो। बट जो हामी इक्जाम्पल लिइरहेको छौँ यो कम्पनी भनेको के हो हाम्रो? यो एसएमई पनि होइन, नन एसएमई हो। एसएमई भए पनि यसको माथि एनएफआरएस लाग्थ्यो। यो नन एसएमईको हामीले फाइनेन्सियल लिइरहेको छौँ जसलाई हामी एनएफआरएसमा कन्भर्ट गरिरहेछौँ। अब यसमा हेरौँ के के दिएछ हामीलाई। नन करेन्ट एसेट्स दिएछ, करेन्ट एसेट्स दिएछ, त्यो पछि हामीलाई इक्विटी दिएछ, लाइबिलिटी दिएछ र त्यो हामीलाई टोटल दिएछ। सो यो भनेको हाम्रो एनएसको फाइनेन्सियलको फर्मेट हो। अब हामीले यसलाई के गर्नुपर्ने छ? कन्भर्ट गर्नुपर्ने छ हामीलाई एनएफआरएसमा। अब एनएफआरएसमा कन्भर्ट गर्दाखेरि हामीलाई थाहा हुनु पर्यो कि एनएफआरएसमा के के कुरा जान्छ, के के कुरा रेकग्नाइज हुन्छ, के के कुरा डिरेकग्नाइज हुन्छ। यसमा जे जे कुरा दिएछ सबै कुरा रेकग्नाइज हुन्छ। पिपिई जसलाई हामीले यहाँ फिक्स एसेट्स भन्दैछौँ त्यो रेकग्नाइज हुन्छ। इन्भेस्टमेन्ट पनि रेकग्नाइज हुन्छ। डिफर्ड ट्याक्स पनि रेकग्नाइज हुन्छ। क्यास एन्ड ब्याङ्क पनि रेकग्नाइज हुन्छ। सन्ड्री डेटर रेकग्नाइज हुन्छ। एडभान्सेस रेकग्नाइज हुन्छ। सेयर क्यापिटल रेकग्नाइज हुन्छ। रिजर्भ एन्ड सरप्लस हुन्छ। सन्ड्री क्रेडिटर हुन्छ। सर्ट टर्म लोन पनि हुन्छ। बट के हुन्छ, हामीले त्यसलाई डिफ्रेन्ट क्लासिफिकेसनमा रेकग्नाइज गर्छौँ, त्यसलाई सेम ग्रुपिङमा रेकग्नाइज गर्दैनौँ, डिफ्रेन्ट हेडको ग्रुपिङमा रेकग्नाइज गर्नुपर्ने हुन्छ। अब यही फाइनेन्सलाई मैले एनएफआरएसमा बनाउँदाखेरि, यही नम्बरलाई एनएफआरएसमा कन्भर्ट गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त्यो कुरा बुझौँ।
अब हामीले 2079 को नम्बरलाई पनि कन्भर्ट गर्नुपर्ने हुन्छ, 2078 को नम्बरलाई पनि कन्भर्ट गर्नुपर्ने हुन्छ केमा, एनएफआरएसमा। र त्यसको साथसाथै ओपनिङ ब्यालेन्स सिट पनि बनाउनु पर्ने हुन्छ फर्स्ट श्रावण 2078 को। अब हेरौँ त्यो कसरी हुन्छ। त्यही फाइनेन्सियलको यो हाम्रो के हो, एनएफआरएसको भर्जनमा बनाएको फाइनेन्सियल हो। र यहाँ हेरौँ, यहाँ मोर डिटेल डिस्क्लोजर भइरहेछ, मोर डिटेल क्लासिफिकेसन भइरहेछ, नोमेनक्लेचरहरू चेन्ज भइरहेछ एनएफआरएसको एकर्डिङली। सो मैले के गरेँ, सबभन्दा पहिला फर्स्ट श्रावण 2077 को ओपनिङ ब्यालेन्स सिट बनाएँ। फर्स्ट श्रावण 2077 के हो हाम्रो date of transaction to NFRS हो। यो म करेन्ट इयरको फाइनेन्सियल 2080-81 को फाइनेन्सियललाई कन्भर्ट गरिरहेको छैन। यो म फाइनेन्सियल इयर 2078-79 मा मैले कुनै कम्पनीमा एनएफआरएस इम्प्लिमेन्ट गरेको थिएँ, त्यो कम्पनीको डेटा हो। सो मैले के गर्दैछु, सबभन्दा पहिला फर्स्ट श्रावण 2077 को ओपनिङ ब्यालेन्स सिट बनाइरहेको छु। ओपनिङ ब्यालेन्स सिट बनाएपछि के हुन्छ, हामीलाई थाहा हुन्छ कि एनएफआरएसमा के कुरा रेकग्नाइज गर्ने हो, के कुरा डिरेकग्नाइज गर्ने हो, के कुरालाई कहाँ क्लासिफाई गर्ने हो र कसरी मेजर गर्ने हो। यो चारवटा स्टेप फलो गरेर हामीले सबभन्दा पहिला फर्स्ट श्रावण 2077 जो हाम्रो date of implementation of NFRS हो त्यसको ओपनिङ ब्यालेन्स सिट बनाइरहेको छौँ र त्यही फ्रेमवर्कमा हामीले के गर्छौँ, 2078 र 2079 को फाइनेन्सियल पनि बनाउँछौँ। अब हामीले यहाँ के गर्दैछौँ, पिपी रेकग्नाइज गर्दैछौँ र त्यहाँ हामीले के गरेको थियो, त्यहाँ हामीले ग्रस ब्लक फिक्स एसेट्स भनेर रेकग्नाइज गरेको थियो। एमाउन्ट हाम्रो सेमै आउने हो, एमाउन्ट हाम्रो 2078 मा सेमै आउने, बट हामीले क्लासिफिकेसन डिफ्रेन्ट तरिकाले गरिरहेछौँ। यहाँ 4077400 छ, यहाँ पनि हाम्रो के हो 4077400 नै हो, बट हामीले के गर्दैछ यसलाई प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर डिस्क्लोज गरिरहेछौँ। यहाँ हाम्रो right of use assets zero देखिरहेछ। किन जिरो देखिरहेछ? Because NFRS 16 2077-78 मा म्यान्डेटरी बेसिसमा एप्लिकेबल नै थिएन। त्यो पछि मेरो इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टको क्लासिफिकेसनमा फाइनेन्सियल एसेट्समा गरिरहेछौँ because हामीले पढेको थियो फाइनेन्सियल एसेट्सको डेफिनेसन र फाइनेन्सियल एसेट्सले भन्छ जे कुरा पनि हामीले क्यासमा सेटलमेन्ट गर्छौँ अरू अरू फाइनेन्सियल एसेट्समा सेटल गर्छौँ भने त्यो हाम्रो लागि के हो, फाइनेन्सियल एसेट्स हो। मैले इन्भेस्टमेन्टमा बेचेर के गर्न सक्छु, क्यास लिन सक्छु। So obviously it is our financial asset. त्यही भएर हामीले फाइनेन्सियल एसेट्समा यसलाई क्लासिफाई गरिरहेछौँ। र पुरानो फाइनेन्सियलमा के थियो, हाम्रो इन्भेस्टमेन्ट फाइनेन्सियल एसेट्समा क्लासिफाई भएको थिएन। यो कम्पेरिजन हामी गरिरहेछौँ 2077-78 को फाइनेन्सियललाई कम्पेरिजन गरिरहेछौँ। 2078-79लाई पनि कम्पेरिजन गर्न सकिन्छ, बट फर्स्ट श्रावण 2077 को फाइनेन्सियललाई कम्पेरिजन गर्न सकिँदैन because यो डेटा यो एनएसमा छैन। त्यसको लागि हामीले के गरेको होला, लास्ट इयरको फाइनेन्सियल मागेको होला। जब मैले उसँग 2077-78 को फाइनेन्सियल माग्दाखेरि उसँग कम्पेरिटिभ नम्बर 2076-77 को थियो होला। सो त्यहाँबाट मैले त्यो एनएफआरएसको ओपनिङ ब्यालेन्स सिट बनाएको छु। त्यो पछि मैले के गर्दैछु, अदर नन करेन्ट एसेट्स केही छैन 2078 मा, त्यही भएर मैले जिरो देखाइरहेको छु। र यहाँ पनि हाम्रो अदर नन करेन्ट एसेट्स पनि केही छैन। त्यो पछि डिफर्ड ट्याक्स छ। डिफर्ड ट्याक्सलाई हामी के गर्छौँ, नन करेन्ट एसेट्समै देखाउने हो। Deferred tax is not a financial assets, त्यही भएर हामीले बाहिर नै देखाइरहेछौँ नन करेन्ट एसेट्सको क्याटेगोरीमा। त्यो पछि हामीले फाइनेन्सियल एसेट्सको क्याटेगोरीमा trade and other receivable, cash and cash इक्विभ्यालेन्टलाई देखाइरहेछौँ। यहाँ हेरौँ, यहाँ हाम्रो के देखिरहेछ, क्यास एन्ड ब्याङ्क ब्यालेन्स देखिरहेछ र सन्ड्री डेटर देखिरहेछ, एडभान्स एन्ड डिपोजिट देखिरहेछ, तिनवटा कुरा देखिरहेछ। बट यहाँ हामीले के गर्दैछौँ, दुईवटा कुरा मात्र देखाइरहेछौँ फाइनेन्सियल एसेट्समा। यो दुईवटा कुरा फाइनेन्सियल एसेट्समा किन देखाइरहेछ, because cash and cash equivalent हाम्रो फाइनेन्सियल एसेट्स हो, फाइनेन्सियल एसेट्सको डेफिनेसनमा आउँछ। Likewise trade and other receivable हामीले के हुन्छ, क्यास पाउने हो, त्यही भएर हामीले फाइनेन्सियल एसेट्समा देखाइरहेछौँ। यहाँ एमाउन्ट म्याच हुँदैन होला। एमाउन्ट किन म्याच भइरहेको छैन trade and other receivable, because म त्यसको नोमेनक्लेचर चेन्ज गरिरहेको छु। मैले जब टिभी लिएको होला, ट्रायल ब्यालेन्समा के गरेको होला, रिग्रुपिङ गरेको होला, जो जो ट्रेड एन्ड अदर रिसिभेबलको क्याटेगोरीमा फलो हुन्छ त्यसलाई एक ठाउँमा ग्रुप गरेको होला र त्यही भएर यहाँ ट्रेड एन्ड अदर रिसिभेबलको एमाउन्ट र त्यहाँको ट्रेड जसलाई सन्ड्री डेटर भन्दैछौँ त्यो एमाउन्ट म्याच छैन होला। यहाँ हामीले ट्रेड एन्ड अदर रिसिभेबल देखाइरहेको छौँ, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट देखाइरहेको छौँ। यहाँ नोमेनक्लेचर पनि डिफ्रेन्ट हो एनएसको कम्पेरिजनमा। सो यहाँको ट्रेड एन्ड अदर रिसिभेबल भनेको उहाँको ट्रेड सन्ड्री डेटर होला। यहाँको क्यास एन्ड क्यास इक्विभेलेन्ट भनेको त्यहाँको के होला? क्यास एन्ड ब्याङ्क ब्यालेन्स होला। त्यही एमाउन्ट छ, 1856 छ, 67685 छ क्यास एन्ड ब्याङ्क ब्यालेन्समा र सन्ड्री डेटरमा। सो यही हाम्रो के भइरहेछ, त्यहाँ रिग्रुपिङ भएर रिक्लासिफिकेसन भएर एमाउन्ट गइरहेछ। सो लाइकवाइज अब कुनै क्याटेगोरीमा फलो भएन भने त्यसलाई हामीले के गर्छौँ? अदर करेन्ट एसेट्समा डिस्क्लोज गर्छौँ। जो हाम्रो फाइनेन्सियल एसेट्स पनि होइन, नन करेन्ट एसेट्स पनि होइन, त्यसलाई हामी अदर करेन्ट एसेट्समा डिस्क्लोज गर्छौँ। त्यही हामी यहाँ गरेको। त्यो पछि इक्विटी सेयर क्यापिटल हामी देखाउँछौँ, अदर इक्विटी देखाउँछौँ, अदर इक्विटीमा रिटेन अर्निङ आउँछ। सो हामीले यहाँ रिटेन अर्निङ देखायो र यहाँको रिटेन अर्निङ र उता उहाँको रिटेन अर्निङ सेम नै होला, जो यहाँ सेम छ। त्यो पछि यहाँ हामीले करेन्ट लाइबिलिटी देखाइरहेछौँ र करेन्ट लाइबिलिटी देखाउँ, नन करेन्ट लाइबिलिटी देखाउँ, फाइनेन्सियल लाइबिलिटी देखाउँ। So sundry creditor and other payable हाम्रो करेन्ट लाइबिलिटी यहाँ देखिरहेछ, त्यहाँ के हुन्छ? फाइनेन्सियल लाइबिलिटी हुन्छ। सर्ट टर्म लोन पनि हाम्रो यहाँ करेन्ट लाइबिलिटी देखिरहेछ, त्यहाँ के हुन्छ? फाइनेन्सियल लाइबिलिटी हुन्छ। यही कुरा हामी यहाँ देखायौँ र हामीले रिक्लासिफिकेसन गरिरहेछौँ। जो हाम्रो फाइनेन्सियल लाइबिलिटीको डेफिनेसनमा जाँदैन त्यसलाई के गर्दैछौँ? अदर करेन्ट लाइबिलिटीमा डिस्क्लोज गरिरहेछौँ। सो यहाँ के भइरहेछ? रिक्लासिफिकेसन भइरहेछ, नोमेनक्लेचरहरू पनि चेन्ज भइरहेछ, मेजरमेन्ट पनि डिफ्रेन्ट तरिकाले भइरहेछ। त्यही भएर ओभरअल मेरो ब्यालेन्स सिटको टोटल म्याच हुन्छ, बट म individual line item wise total match गर्न गयो भने त्यो म्याच हुँदैन, because हामीले के गर्दैछौँ यहाँ रिक्लासिफिकेसन गरिरहेछौँ, रेकग्नेसन गरिरहेछौँ, डिरेकग्नेसन गरिरहेछौँ एन्ड then हामीले के गर्दैछौँ? मेजरमेन्ट गरिरहेछौँ। त्यही भएर हाम्रो ब्यालेन्स सिट म्याच हुन्छ, हाम्रो सर्टेन एसेट्स एन्ड लाइबिलिटी पनि म्याच हुन्छ, but overall assets and liability match नहुन पनि सक्छ, बट ब्यालेन्स सिट टोटल हुन्छ अभियसली, because हामीले एसेट्सलाई के गरिरहेछौँ? एसेट्स नै मानिरहेछौँ, लाइबिलिटीलाई लाइबिलिटी नै मानिरहेछौँ। अब एनएफआरएसको ब्यालेन्स सिट बनाउँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ? हामीलाई पाँचवटा स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। एउटा छ हाम्रो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, जसलाई ब्यालेन्स सिट पनि भन्छ। यो भनेको मेरो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भयो। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ? प्रफिट अर लस एकाउन्ट बनाउनु पर्ने हुन्छ, इन्क्लुडिङ अदर कम्प्रिहेन्सिभ इन्कम, जो हाम्रो यो भयो statement of profit and loss account including other comprehensive income. त्यो पछि नेक्स्ट स्टेटमेन्ट हुन्छ हाम्रो statement of cash flow. So हामीले क्यास फ्लो स्टेटमेन्ट पनि बनाउनु पर्ने हुन्छ। क्यास फ्लो स्टेटमेन्ट र statement of profit or loss account कहिले पनि 3 सालको बनाउनु पर्दैन, त्यो भनेको 2 सालको मात्र हुन्छ। त्यो पछि हामीले statement of change in equity पनि बनाउनु पर्ने हुन्छ र statement of change in equity भनेको 3 सालको बन्छ। सबभन्दा पहिला opening balance of 1 Shrawan 2077, then 2078, then 2079। 3 सालको किन बनाइरहेछौँ? Because opening यसको इम्प्याक्ट हाम्रो के हुन्छ? ब्यालेन्स सिटमा गइरहेछ। ब्यालेन्स सिटमा हामीले ओपनिङ सेयर क्यापिटल बनाइरहेछौँ, ओपनिङ अदर इक्विटी बनाइरहेछौँ, त्यही भएर यहाँबाट नम्बर त्यहाँ गइरहेछ। सो यहाँ पनि हामीले 3 सालको बनाउनु पर्ने हुन्छ। त्यो पछि हाम्रो के हुन्छ? नोट्स टु एकाउन्ट हुन्छ एन्ड अदर एक्सप्लेनेटरी स्टेटमेन्ट हुन्छ। सो अल टुगेदर 5वटा कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट हुन्छ अन्डर एनएफआरएस। पहिलो छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, दोस्रो छ statement of profit or loss account including other comprehensive income, तेस्रो छ हाम्रो स्टेटमेन्ट अफ क्यास फ्लो, चौथो छ हाम्रो statement of change in equity, फिफ्थमा छ हाम्रो नोट्स टु एकाउन्ट। त्यो पछि यो सबै हाम्रो के हो? नोट्स हो। पिपिईको सेड्युल भयो, पिपिईको सेड्युल पनि हामीले 3 सालको बनाउनु पर्छ, 2077, 2078, then 2079। त्यो पछि अरू ब्यालेन्स सिटको सेड्युल भयो, ब्यालेन्स सिटको नोट्स टु एकाउन्ट हुन्छ, current asset, current liability, financial asset, financial liability, त्यो सबैको यहाँ सेड्युल हामीले बनाउनु पर्ने हुन्छ। त्यही हामी यहाँ गर्छौँ। त्यो पछि हामीले डिफर्ड ट्याक्सको हामीले सेड्युल बनाउनु पर्ने हुन्छ। यो हाम्रो डिफर्ड ट्याक्सको सेड्युल भयो कि ओपनिङ कति थियो, करेन्ट इयरको डिफर्ड ट्याक्स कति भयो, क्लोजिङ ब्यालेन्स के छ, त्यो डिफर्ड ट्याक्स के के कुरा बनेर बनेछ, ओसिआईको इम्प्याक्ट डिफर्ड ट्याक्समा कति छ, त्यो सबै कुरा आयो। त्यो पछि करेन्ट ट्याक्स एसेट्स हामीले बनाउनु पर्ने हुन्छ, करेन्ट ट्याक्स लाइबिलिटी बनाउनु पर्ने हुन्छ। अगर हाम्रो एडभान्स बढी छ भने करेन्ट ट्याक्स एसेट्स हुन्छ, अगर हाम्रो प्रोभिजन बढी छ भने करेन्ट ट्याक्स लाइबिलिटी हुन्छ। त्यो पछि हामीले इक्विटी सेयरको सेड्युल दिन्छौँ यसरी। त्यो पछि इक्विटी एन्ड लाइबिलिटीको सेड्युल दिन्छौँ। त्यो पछि प्रफिट एन्ड लस एकाउन्टको सेड्युल बनाउँछौँ हामीले कि प्रफिट एन्ड लस एकाउन्टमा जो जो आइटम आइरहेछ त्यो के के कम्पोनेन्ट बनेर आइरहेछ त्यसको बारेमा हामी यहाँ डिस्क्लोजर गर्छौँ।
त्यो पछि एक्सपेन्सेसको सेड्युल बनाउँछौँ। एक्सपेन्सेसमा के के कम्पोनेन्ट छ, एक्सपेन्सेसमा पनि हामीले डिफ्रेन्ट कम्पोनेन्ट बनाउनु पर्ने हुन्छ। डाइरेक्ट एक्सपेन्सेस भयो, त्यो पछि इम्प्लोइ बेनिफिट भयो, फाइनान्स कस्ट भयो, डेप्रिसिएसन भयो एन्ड अदर एक्सपेन्सेस भयो। हामीलेसँग पिएनएल एकाउन्ट बनाउने दुईवटा अप्सन छ, फङ्सन वाइज जान सक्छौँ, नेचर वाइज जान सक्छौँ। फङ्सन वाइज हामी एडमिनिस्ट्रेटिभ, सेलिङ, प्रोडक्सन यो सबैलाई हामी भन्छौँ फङ्सन वाइज। नेचर वाइज भनेको खर्चाको नेचर अनुसार हामीले पिएनएल एकाउन्ट बनाउँछौँ। जो हाम्रो statement profit and loss account बनाएको छौँ त्यो भनेको हामी नेचर वाइज बनाइरहेछौँ। नेचर वाइज खर्चाको नेचर अनुसार हामी यहाँ खर्च रेकग्नाइज गरिरहेछौँ, त्यसको हेडमा क्याटेगोराइज गरिरहेछौँ। अब जब हामीले एनएफआरएस 1 इम्प्लिमेन्ट गर्न जान्छौँ भने हामीले ओपनिङ ब्यालेन्स सिटको रिको पनि बनाउनु पर्ने हुन्छ। र त्यो कसरी बनाउँछौँ हामी? हामीले ओपनिङ ब्यालेन्स सिटको रिको बनाउनु पर्ने हुन्छ र कम्प्यारेटिभ ब्यालेन्स सिटको पनि रिको बनाउनु पर्ने हुन्छ। हामी यो भन्छ एनएफआरएसमा हाम्रो फिगर भनेको यति हो, प्रिभियस ग्यापमा त्यही फिगर कति थियो त्यसको हामीले रिको बनाउनु पर्ने हुन्छ। एकातिर एनएफआरएस राख्छौँ, दोस्रोतिर एडजस्टमेन्ट राख्छौँ, तेस्रोतिर हामी के गर्छौँ प्रिभियस ग्यापको फिगर राख्छौँ। यहाँ हाम्रो एडजस्टमेन्ट केही आएको छैन। किन आएको छैन? Because यसमा हाम्रो इम्प्याक्ट किन आएको छैन? Because जो long term financial assets or financial liability हामीले डिस्काउन्ट गर्नुपर्ने हुन्छ त्यस्तो केही छैन। दोस्रो लिज एकाउन्टिङ भनेको 2078-79 देखि एप्लिकेबल भएको छ। सो लिज एकाउन्टिङको इम्प्याक्ट हाम्रो 2078-79 को फाइनेन्सियलमा आएछ, ओपनिङ फाइनेन्सियल र कम्पेरिटिभ फाइनेन्सियलमा आएछ। त्यही भएर हाम्रो यहाँ एडजस्टमेन्ट केही छैन। लाइकवाइज हामीले ओपनिङ ब्यालेन्स सिटको पनि रिको बनाउँछौँ। ओपनिङ ब्यालेन्स सिटको रिकोमा पनि के गर्छौँ, एनएफआरएसको फिगर हाल्छौँ, एडजस्टमेन्ट इन्ट्री हाल्छौँ र प्रिभियस ग्यापको फिगर लिएर आउँछौँ। अब हामीले यहाँ जो एसेट्स एन्ड लाइबिलिटीको क्याटेगोरी हामीले के गरेछौँ, एनएफआरएसको एकर्डिङली राखेछौँ। र अब यसमा केही एडजस्टमेन्ट भयो भने त्यसलाई एडजस्टमेन्टको इम्प्याक्टको थ्रु हामी प्रिभियस ग्यापमा जान्छौँ। That means हामी रिभर्स क्यालकुलेसन गरिरहेछौँ। हामी प्रिभियस ग्यापबाट एनएफआरएसमा गएको भए हामीलाई धेरै रिग्रुपिङ इन्ट्री यहाँ पास गर्नु पर्थ्यो, बट त्यो रिग्रुपिङ इन्ट्री कहिले पनि हाम्रो एनएफआरएसको एडजस्टमेन्ट होइन। मैले नेपालको धेरै फाइनेन्सियल हेरेको छु, जो फाइनेन्सियलमा के गर्छौँ हामीले एडजस्टमेन्ट इन्ट्रीमा रिग्रुपिङ इन्ट्री पनि हालिदिन्छौँ। Regrouping entry is not the impact of NFRS. यसमा पिपी छ, त्यसमा फिक्स एसेट छ, यसमा इन्भेस्टमेन्ट छ, त्यसमा पनि इन्भेस्टमेन्ट थियो। अब यसमा ट्रेड एन्ड अदर रिसिभेबलमा सर्टेन आइटम आउँछ, त्यसमा सन्ड्री डेटर थियो, एडभान्सेस थियो, दुवैलाई क्लब गरेर हामीले रिग्रुपिङ इन्ट्रीलाई थोरै यहाँ एडजस्टमेन्ट देखाउने हो। एडजस्टमेन्ट भनेको एनएफआरएसको कारणले एडजस्टमेन्ट इन्ट्री के आयो, फाइनेन्सियल एसेटलाई हामीले डिस्काउन्ट गरेको भए हाम्रो एडजस्टमेन्ट इन्ट्री आउँथ्यो, फाइनेन्सियल लाइबिलिटीलाई डिस्काउन्ट गरेको भए हाम्रो एडजस्टमेन्ट इन्ट्री आउँथ्यो, या अरू एनएफआरएसको इम्प्याक्टको कारणले के आउँथ्यो भने त्यहाँ एडजस्टमेन्ट इन्ट्री आउँथ्यो। रिक्लासिफिकेसन इन्ट्रीहरू कहिले पनि हाम्रो एडजस्टमेन्ट इन्ट्रीमा आउँदैन। अगर हामीले डिस्क्लोज गरिरहेछौँ भने त्यो गलत हो, because that is not an adjustment, that is a reclassification. So reclassification is not an adjustment between previous GAAP and NFRS. हामीले पिएनएल एकाउन्टको पनि रिको बनाएको छौँ। पिएनएल एकाउन्टको रिको किन बनाइरहेछौँ? Because हामीलाई 2077-78 को जो कम्पेरिटिभ फिगर छ त्यसमा हेर्न चाहन्छौँ केही इम्प्याक्ट आइरहेछ। यहाँ इम्प्याक्ट आइरहेछ छैन। किन इम्प्याक्ट आइरहेछ छैन? Because balance सिटमा केही इम्प्याक्ट आइरहेछ छैन। ब्यालेन्स सिटमा हाम्रो फाइनेन्सियल एसेट्स, फाइनेन्सियल लाइबिलिटीलाई डिस्काउन्ट गरेको भए त्यसको दोस्रो इम्प्याक्ट कहाँ जान्थ्यो? पिएनएलको थ्रु जान्थ्यो। बट यहाँ केही इम्प्याक्ट आइरहेछ छैन, त्यही भएर यहाँ हाम्रो एडजस्टमेन्ट इन्ट्री जिरो भइरहेछ र जो प्रिभियस ग्यापमा जो एमाउन्ट छ त्यही नै हाम्रो एनएफआरएसमा गइरहेछ। त्यो पछि हामीले इक्विटीको रिको पनि देखाउनु पर्छ। एनएफआरएस 1ले क्लियरली भन्छ कि भाइ इक्विटीको रिको देखाऊ। इक्विटी रिको भनेको हाम्रो प्रिभियस ग्यापमा कति इक्विटी थियो, त्यसमा हामीले के के एडजस्टमेन्ट गरे, त्यो एडजस्टमेन्ट पिएनएलको एडजस्टमेन्ट र ब्यालेन्स सिटको जो इम्प्याक्ट आउँछ त्यसले हामीले इक्विटीको नम्बरलाई चेन्ज गरिदिन्छ, त्यो एडजस्टमेन्ट यहाँ देखाउँ। त्यो पछि हाम्रो के आउँछ, एनएफआरएसको इक्विटी आउँछ। सिन्स हाम्रो पिएनएल एकाउन्टमा केही इम्प्याक्ट छैन, ब्यालेन्स सिटमा केही इम्प्याक्ट छैन, सो हाम्रो के भइरहेछ, प्रिभियस ग्यापको जो इक्विटी छ त्यही नै हाम्रो एनएफआरएसको इक्विटी आइरहेछ। त्यही इक्विटीको हामी यहाँ एडजस्टमेन्ट देखाइरहेछौँ। त्यो पछि हामीले के गर्नुपर्छ, क्यास फ्लोमा पनि के इम्प्याक्ट गरिरहेछ त्यसको पनि एउटा रिकन्सिलेसन बनाउनु पर्ने हुन्छ कि प्रिभियस ग्यापमा हाम्रो क्यास फ्लो कति थियो, करेन्ट ग्यापमा क्यास फ्लो कति छ, यहाँ हाम्रो सेम एमाउन्ट नै आइरहेछ। सो हामीले के गर्दैछौँ, cash flow from operating activities, cash flow from investing activities, cash flow from financing एक्टिभिटिजको previous gap र एनएफआरएसको नम्बरलाई कम्पेरिजन गर्दैछौँ र हेर्दैछौँ कि केही एडजस्टमेन्ट आइरहेछ, हेर्दैछौँ कि केही ग्याप छ। एक्चुअलमा केही ग्याप छैन। ग्याप भएको भए हाम्रो एडजस्टमेन्ट इन्ट्रीको थ्रु पास हुन्थ्यो।
यहाँ एडजस्टमेन्ट जिरो किन आइरहेछ? Because obviously हामीले डिस्कस गरेर पिएनएलमा केही इम्प्याक्ट छैन, ब्यालेन्स सिटमा केही इम्प्याक्ट छैन। रिक्लासिफिकेसन एज पर एनएफआरएसलाई हामी एडजस्टमेन्ट मान्दैनौँ। So that is the reason हाम्रो क्यास फ्लो जो प्रिभियस ग्यापमा थियो त्यही नै एनएफआरएसमा आइरहेछ। फेरि प्रिभियस ग्यापको फाइनेन्सियल हेरौँ र आइडेन्टिफाई गरौँ कि के के कुरामा हाम्रो एनएफआरएस 1 लाग्न सक्छ। हामीले अलरेडी डिस्कस गरिसकेका थिए कि ब्यालेन्स सिट आइटममा सर्टेन आइटममा हामीसँग मल्टिपल एप्रोच हुन्छ भ्यालुएसनको लागि जब हामी एनएफआरएस 1 1लाई फलो गर्छौँ। फर इक्जाम्पल यो केसमा हाम्रो के छ? फिक्स एसेट, जसलाई हामीले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पनि भन्छौँ। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हामीसँग अप्सन दुईवटा छ, रिभ्यालुएसन एप्रोच फलो गर्न सक्छौँ या कस्ट मोडल फलो गर्न सक्छौँ। कस्ट मोडल भनेको carrying value of previous, carrying amount of previous ग्यापलाई नै हामी के गर्छौँ, डिम कस्ट मानेर करेन्ट इयरमा त्यसलाई रेकग्नाइज गर्छौँ। यो केसमा हामी के गर्दैछौँ, प्रिभियस इयरको ग्यापकै क्यारिङ एमाउन्टलाई हामीले के मान्दैछौँ, डिम कस्ट मानिरहेको छौँ। हामी रिभ्यालुएसन मोडलमा गइरहेको छैनौँ। So that is the reason हाम्रो जो पिपिई प्रिभियस ग्यापमा थियो त्यो नै हाम्रो एनएफआरएसको फाइनेन्सियलमा पिपिई छ। इन्भेस्टमेन्टको केसमा अगेन उसँग दुईवटा अप्सन छ, आइदर कस्टमा एनएफआरएसमा लग्न पायो या दोस्रो उसले फेयर भ्यालु गरेर एनएफआरएसमा लग्न पायो। जो उसको गेन या लस हुन्छ त्यसलाई के गर्नुपर्ने हुन्छ, ओसिआई और पिएनएलको थ्रु लग्नु पर्यो। त्यो ओसिआई और पिएनएलको थ्रु लग्नुपर्ने के कुरामा डिपेन्ड गर्छ, त्यसको बिजनेस मोडलमा। If उसले इन्भेस्टमेन्टलाई हेल्ड फर ट्रेडिङ गरेछ भने त्यो पिएनएलमा जान्छ, if not held for trading गरेछ भने गेन या लसलाई हामीले ओसिआईको थ्रु लग्नु पर्यो। Deferred tax, again deferred tax हामीले कस्टमै लग्नुपर्ने हुन्छ र केही इम्प्याक्ट छ भने त्यसको इम्प्याक्ट चाहिँ जो हामीले अब पिपिईमा इन्भेस्टमेन्टको कारणले केही इम्प्याक्ट आयो भने त्यो इम्प्याक्टलाई एडजस्ट गर्नुपर्ने हुन्छ ओपनिङ ब्यालेन्स सिटमा। Obviously cash and bank balance कहिले पनि नम्बर चेन्ज हुन सक्दैन, क्यास र ब्याङ्क ब्यालेन्स भनेको सेमै हुन्छ। That is the reason हाम्रो एनएफआरएस र प्रिभियस ग्यापमा सेमै नम्बर हुन्छ। Sundry debtor unless and until expected credit loss केही छैन भने हाम्रो के हुन्छ, सन्ड्री क्रेडिटर सेम नै हुन्छ प्रिभियस ग्याप र करेन्ट ग्यापमा। त्यो पछि एडभान्स एन्ड डिपोजिट, त्यसमा अब लङ टर्म छ, लङ टर्म डिपोजिट हामीले केही पाएछौँ, त्यो फाइनेन्सियल एसेट छ, त्यसलाई हामीले डिस्काउन्ट गर्नुपर्ने छ भने हामीले त्यसलाई फाइनेन्सियल एसेट्समा डिस्क्लोज गर्नुपर्ने हुन्छ र त्यसको इम्प्याक्ट देखाउनु पर्ने हुन्छ। अगर सर्ट टर्म एडभान्सेस छ, सर्ट टर्म डिपोजिट छ भने त्यसको क्लासिफिकेसन हेर्नुपर्ने हुन्छ, नेचर हेरेर कि त्यो फाइनेन्सियल एसेट्समा जान्छ कि अदर करेन्ट एसेट्समा जान्छ। सो हामीले यसमा क्लासिफिकेसन पनि हुन्छ, रिकग्निसन पनि हुन्छ, मेजरमेन्ट पनि हुन्छ। सेयर क्यापिटल भनेको सेयर क्यापिटल नै हुन्छ, त्यो चेन्ज हुँदैन। रिजर्भ एन्ड सरप्लसमा इम्प्याक्ट आउन सक्छ ओपनिङ ब्यालेन्स सिट बनाउँदाखेरि। अगर हाम्रो माथिको हामीले केही एप्रोच चेन्ज गर्यो, हामीले रिभ्यालुएसन एप्रोचमा गयो, हामी फेयर भ्यालुएसन एप्रोचमा गयो भने हाम्रो इक्विटीमा इम्प्याक्ट आउन सक्छ ओपनिङ ब्यालेन्स सिटमा। लाइकवाइज करेन्ट लाइबिलिटीमा सन्ड्री क्रेडिटर छ, सन्ड्री क्रेडिटरको जो ब्यालेन्स हुन्छ त्यो नै हाम्रो के हुन्छ, नर्मली एनएफआरएसको ब्यालेन्स सिटमा जान्छ। सर्ट टर्म लोन छ भने लोनको एमाउन्ट कहिले पनि चेन्ज हुन सक्दैन। लोन हामीलाई थाहा छ मैले यति नै पे गर्नुपर्ने छ भने अभियसली जति लोन पे गर्नुपर्ने हुन्छ त्यति नै मेरो के हुन्छ, फाइनेन्सियल लाइबिलिटीमा हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। अब पेनल एकाउन्टमा पेनल एकाउन्टको ओपनिङ ब्यालेन्स कहिले पनि बनिँदैन। सो हामीले के गर्नुपर्ने छ, कम्पेरिटिभ फिगरमा जो एमाउन्ट छ त्यही एमाउन्ट यहाँ गएर एनएफआरएसमा डिस्क्लोज गर्नुपर्ने हुन्छ र जो हामीले एसेट्स एन्ड लाइबिलिटीलाई रेकग्नेसन, डिरेकग्नेसन अर मेजरमेन्ट गरिरहेको छौँ, जसको इम्प्याक्ट आउँछ त्यसको इम्प्याक्ट हामीले के गर्नुपर्ने हुन्छ, पिएनएल एकाउन्टमा हाल्नुपर्ने हुन्छ। सो अगर तिनीहरूको इम्प्याक्ट आयो भने यो जरुरी छैन कि यहाँको जो हाम्रो पिएनएलको प्रफिट फर the year देखिन्छ त्यो नै प्रफिट हाम्रो एनएफआरएसको प्रफिट हुन्छ, त्यो जरुरी हुँदैन। अगर एनएफआरएसको इम्प्याक्ट केही आयो ब्यालेन्स सिट आइटमको कारणले भने हाम्रो कम्पेरिटिभ इयरको प्रफिट चेन्ज हुन सक्छ। अब मान्छेको डाउट यो होला कि यार लास्ट इयरको साइन्ड फाइनेन्सियल छ, लास्ट इयरको साइन्ड फाइनेन्सियलमा let suppose हाम्रो 6 करोड 66 लाख प्रफिट देखिरहेछ। अब करेन्ट इयरमा हामीले एनएफआरएसको इम्प्याक्ट हालेर त्यो मेबी 6 करोड हुनसक्छ अरू मेबी 7 करोड पनि हुनसक्छ, त्यो सरप्राइजिङ होइन। एनएफआरएस इम्प्लिमेन्ट गर्दाखेरि हाम्रो लास्ट इयरको कम्पेरिटिभ नम्बर चेन्ज हुन सक्छ र त्यसको लागि हामी डिस्क्लोजर पनि दिन्छौँ कि previous year financial has been prepared under NAS, previous GAAP, current year financial has been prepared under NFRS, therefore there may be some differences. There may be some differences in P&L account, in balance sheet, because of reclassification, because of remeasurement, because of derecognition, because of classification, जसको कारणले हाम्रो चेन्ज हुन सक्छ।
सो यो तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, एनएसको फाइनेन्सियललाई सबभन्दा पहिला स्टडी गर्नुपर्ने हुन्छ। त्यसमा हेर्नुपर्ने हुन्छ कुन कुन एसेट्स कुन कुन क्याटेगोरी अन्डर एनएफआरएसमा फल हुन्छ र कुन कुन एप्रोच हामीसँग एभाइलेबल छ त्यो एसेट्स अर त्यो लाइबिलिटीलाई एनएफआरएसमा क्यारी गर्ने। मल्टिपल एप्रोच एभाइलेबल छ भने, मल्टिपल अप्सन एभाइलेबल छ भने त्यो अप्सनमध्ये जुनसुकै अप्सन म्यानेजमेन्टले सेलेक्ट गरेछ त्यो अप्सनको बेसिसमा हामीले एनएफआरएसको फाइनेन्सियल बनाउनु पर्ने हुन्छ र त्यो अप्सनलाई, त्यो एप्रोचलाई हामीले के गर्नुपर्ने हुन्छ, नोट्स टु एकाउन्ट एकाउन्टिङ पोलिसीमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। अब एनएफआरएसको फाइनेन्सियल के हुन्छ, मोर कम्प्यारेबल हुन्छ, मोर कम्प्यारेबल वर्ल्ड वाइडको फाइनेन्सियलसँग कम्प्यारेबल हुन्छ। एनएसको फाइनेन्सियल त्यति कम्प्यारेबल थिएन, त्यो नेपालभित्र मात्र कम्प्यारेबल थियो, त्यो पनि जुन कम्पनी एनएस फलो गर्थ्यो त्योसँग कम्प्यारेबल थियो, जसले एनएफआरएस फलो गर्दै थियो त्योसँग कम्प्यारेबल थिएन। But when we follow NFRS, which is the converged form of IFRS, then it becomes global comparable. हाम्रो फाइनेन्सियल ग्लोबली कम्प्यारेबल हुन्छ। हामी इन्डियाको फाइनेन्सियलसँग कम्पेरिजन गर्न सक्छौँ, हामीले युएसएको फाइनेन्सियलसँग कम्पेरिजन गर्न सक्छौँ, हामीले बङ्गलादेशको फाइनेन्सियलसँग कम्पेरिजन गर्न सक्छौँ। Because world wide एनएसको कन्सेप्ट छैन, वर्ल्ड वाइड आइएफआरएसको कन्सेप्ट छ। नेपालमा च्यालेन्ज के छ कि नेपालमा एनएफआरएसको गाइडेन्स नोट छैन, नेपालमा एनएफआरएसको कुनै फर्मेट डिफाइन छैन। नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले एउटा फ्रेमवर्क दिएछ र त्यो फ्रेमवर्कमा भनेछ कि यति मिनिमम कुराहरू डिस्क्लोज गर जब तिमी फाइनेन्सियल स्टेटमेन्ट बनाउँदैछौ अन्डर एनएफआरएस। ब्यालेन्स सिटमा यो कुरा डिस्क्लोज गर्नुपर्ने हुन्छ, पिएनएल एकाउन्टमा यो कुरा डिस्क्लोज गर्नुपर्ने हुन्छ, बट डिटेल डिस्क्लोजरको बारेमा फर्मेट दिएको छैन। सो अब मैले जो ब्यालेन्स सिट बनाएको छु, जो मैले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाएको छु, statement profit or loss account बनाएको छु, त्यो मेरो बेस्ट जजमेन्ट मैले लगाएको छु। जो वर्ल्ड वाइड अरू अर्गनाइजेसन, इन्डियामा ठुलो ठुलो अर्गनाइजेसन, अरू ग्लोबल लेभलमा ठुलो ठुलो अर्गनाइजेसनले जो फलो गरेको हुन्छ, जो प्रेजेन्टेसन फलो गरेको हुन्छ, त्यो प्रेजेन्टेसन मैले बेस लिएर बनाएको। मेबी विथिन नेपाल डिफ्रेन्ट अर्गनाइजेसनले डिफ्रेन्ट तरिकाको फर्मेट लिएर एनएफआरएसको फाइनेन्सियल बनाउन सक्छ। तिनीहरूले मेबी फाइनेन्सियल एसेटलाई सेपरेटली डिस्क्लोज नगर्न पनि सक्छ। मैले यहाँ क्याटेगोरी डिफाइन गरिदिएँ, फाइनेन्सियल एसेट्सको भित्र इन्भेस्टमेन्ट आइरहेछ, फाइनेन्सियल एसेट्सको भित्र trade and other receivable, cash and cash equivalent आइरहेछ। हुनसक्छ अर्को अडिट फर्मले के गर्न सक्छ, फाइनेन्सियल एसेट्सलाई सेपरेटली डिस्क्लोज नगरेको पनि हुनसक्छ। नेपालमा स्टिल के छ, एनएफआरएस त इम्प्लिमेन्ट भइसक्यो, बट त्यो अर्गनाइजेसन स्पेसिफिक भइसक्यो। मिनिमम डिस्क्लोजर एस्पेक्ट डिफाइन गरिदिएछ फ्रेमवर्कले, तर डिटेल के के डिस्क्लोज गर्नुपर्ने त्यसको माथि गाइडेन्स नोट दिएको छैन। So that is the reason still the financial of Nepal or still the financial within Nepal is not comparable, because one organization, one audit फर्मले अर्को तरिकाले फाइनेन्सियलको फर्मेट बनाएको हुन्छ, अर्को अडिट फर्मले अर्कै तरिकाले फाइनेन्सियल स्टेटमेन्टको फर्मेट बनाएको हुन्छ। सो बोथ टु अर्गनाइजेसनले जो फाइनेन्सियल स्टेटमेन्टलाई साइन गरेको हुन्छ, both are not comparable. Comparable in the sense that जो हामी नोमेनक्लेचर यहाँ युज गरिरहेछौँ त्यो नोमेनक्लेचर मेबी दुवै अर्गनाइजेसन डिफ्रेन्ट तरिकाले युज गरेको हुन्छ। जो प्रेजेन्टेसन हामीले यहाँ देखाइरहेछौँ त्यो बोथ अर्गनाइजेसन डिफ्रेन्ट तरिकाले प्रेजेन्टेसन देखाएको हुन्छ, बट मिनिमम डिस्क्लोजर जो फ्रेमवर्कले भन्छ त्यति मिनिमम डिस्क्लोजर देखाएकै हुनु पर्यो, because त्यो हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले भनेछ यति मिनिमम डिस्क्लोजर देखाऊ। बेटर डिस्क्लोजर देखायो भने हाम्रो फाइनेन्सियल स्टेटमेन्ट मोर कम्पेरेबल हुन्छ वर्ल्ड वाइडको फाइनेन्सियल स्टेटमेन्ट। यही फाइनेन्सियल स्टेटमेन्टहरू, यो फाइनेन्सियल स्टेटमेन्ट हामीले जो बनाएको छौँ वेल प्रेजेन्टेड देखिरहेछ, वेल डिस्क्लोज देखिरहेछ। वेरेस जो हामी एनएसको फाइनेन्सियल स्टेटमेन्ट बनाएको छौँ त्यो हेरौँ, well presented and well disclose देखिरहेको छैन। सो यसले के भइरहेछ, यो फाइनेन्सियल स्टेटमेन्ट भनेको हाम्रो वर्ल्ड वाइडसँग कम्पेरेबल छैन, विथिन नेपाल कम्पेरेबल हुन सक्छ, but that is again with NAS financial, not with NFRS financial. But जो अर्को एनएफआरएसको फाइनेन्सियल छ त्यो बेटर प्रेजेन्टेड छ, बेटर डिस्क्लोज छ र हामीले ट्रान्सपेरेन्सी पनि त्यहाँ लिएर आइरहेछौँ। सो के हुन्छ, एउटा क्लाइन्ट इम्प्रेसन बन्छ, दोस्रो हाम्रो अन्डरस्ट्यान्डिङ एनएफआरएसको बढ्दैछ र तेस्रो हामीले जो ठुलो ठुलो कम्पनी इन्डियाको अरू वर्ल्ड वाइडको ठुलो ठुलो कम्पनीको फाइनेन्सियल रिभ्यू गर्छौँ र त्यहाँबाट केही राम्रो कुरा सिक्न पाइरहेछौँ in absence of guidance note within Nepal. त्यो हाम्रो के हुन्छ, एज अ प्रोफेसनल हाम्रो भ्यालु एडिसन हुन्छ र हाम्रो फाइनेन्सियल स्टेटमेन्टलाई more better presentable, more better disclose financial statement बनाइदिन्छ र त्यहाँबाट हाम्रो एउटा इम्प्रेसन बन्छ क्लाइन्टप्रति, रेगुलेटरप्रति, इन्कम ट्याक्स डिपार्टमेन्टप्रति। सो यो तरिकाले हामी एनएफआरएसको फाइनेन्सियल बनाउन सक्छौँ। एनएसबाट एनएफआरएसमा मुभ गर्दाखेरि त्यो फेजलाई हामी ट्रान्जेक्सनल फेज भन्छौँ र त्यो ट्रान्जेक्सनल फेजको लागि गाइडेन्स नोट हामीले एनएफआरएस 1 ले दिएछ। जब हामीले फर्स्ट टाइम एनएफआरएस इम्प्लिमेन्ट गर्न जान्छौँ भने हामीले एनएफआरएस 1 नै रिफर गर्नुपर्ने हुन्छ। हामीले अरू एनएफआरएसलाई रिफर गर्न मिल्दैन। फर इक्जाम्पल एनएफआरएस 16 छ, एनएफआरएस 16 लिज एकाउन्टिङको बारेमा भन्छ। सो हामीले एनएफआरएस 16 मा डाइरेक्टली जान मिल्दैन, एनएफआरएस 1 लाई प्रायोरिटी दिनुपर्छ, फर्स्ट प्रिफरेन्स दिनुपर्ने हुन्छ। एनएफआरएस 1 ले केही हामीलाई लिज एकाउन्टिङको बारेमा भनेछ, केही रिल्याक्सेसन दिएछ, केही इक्जेम्पसन दिएछ भने फर्स्ट प्रायोरिटी हामीले त्यो हेर्नुपर्ने हुन्छ। र एनएफआरएस 1 भनेको वान टाइम युज गर्ने भनेको एनएफआरएस मात्र हो। For the first time NFRS implement गर्दाखेरि मात्र एनएफआरएस 1 को युटिलाइजेसन हुन्छ, एप्लिकेबिलिटी हुन्छ। सेकेन्ड इयर अनवर्ड जब हामी एनएफआरएसमा आइसकेको हुन्छ भने एनएफआरएसको केही बेनिफिट लिन मिल्दैन। एनएफआरएस भने 1 त्यो पछि एप्लाई हुँदैन। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ, रिस्पेक्टिभ एनएफआरएस हेर्नुपर्ने हुन्छ। एनएफआरएस 16 लिजको लागि हेर्नुपर्ने हुन्छ, एनएफआरएस 17 इन्सुरेन्सको लागि हेर्नुपर्ने हुन्छ, एनएफआरएस 15 रेभेन्यूको लागि हेर्नुपर्ने हुन्छ। सो यो तरिकाले हाम्रो के हुन्छ, एनएफआरएस 1 को बेनिफिट एकचोटि मात्र लिन मिल्छ, त्यो पछि सब्सिक्वेन्ट इयरमा त्यसको बेनिफिट लिन मिल्दैन। जो एकाउन्टिङ पोलिसी हामीले फलो गरिरहेछौँ त्यही कन्टिन्यू हुन्छ र नयाँ ट्रान्जेक्सनको माथि एनएफआरएस 1 एप्लाई गर्न मिल्दैन, त्यसको लागि रिस्पेक्टिभ एनएफआरएस एप्लाई गर्नुपर्ने हुन्छ। I hope तपाईँलाई यो भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लागेको होला। यो भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् एनएफआरएसको माथि, ट्याक्सेसनको माथि, लको माथि झन् राम्रो भिडियोहरू लिएर आउँछौँ।